हेलो साथीहरू, तपाईलाई स्वागत छ यस च्यानलमा। सो आजको भिडियोमा हामीले खरिदारको मोडल क्वेसन लिएर आएका छौँ। सो यो भिडियोमा चाहिँ हामीले एकदमै खरिदारमा आउन सक्ने र खरिदार मात्र नभएर नायब सुब्बा अधिकृतसम्मका सबै तहका हाम्रो यो लोकसेवामा सोध्ने अथवा चाहिँ शिक्षक सेवामा सोध्ने प्रश्नहरू समेटिएका छन्। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यो चाहिँ तपाईँहरूको लागि चाहिँ विशेष गरी 2083मा मैले ल्याएको पहिलो मोडेल सेट रहेको छ। धेरै साथीहरूले चाहिँ गुनासो गरिराख्नु भएको थियो कि कहिले चाहिँ मोडल सेट लिएर आउनुहुन्छ भनेर। सो यो भिडियो चाहिँ तपाईँहरूको लागि हो। सो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरेर राख्नुहोला है त। ल प्रश्नतिर लगाऊँ हामी। ल ओके, फर्स्टमा प्रश्न भनेको तपाईँहरूको चाहिँ AK-47 भनेको है, यो AK-47 हाम्रो यसमा हेर्नु त, AK-47 rifle design कसले गरेका हुन् भनेर भनेको छ। हेर्नु त, AK-47 भन्ने एउटा बन्दुक हुन्छ अथवा चाहिँ राइफल हुन्छ, त्यसको डिजाइनिङ चाहिँ कसले गरेको भनेर सोधेको छ है। मिखाइल कालासिनीको भनेर भनेको छ हैन, इस्माइल मेदभेदव भनेको छ, त्यसपछि स्टेफन स्मिथ भनेको छ र हाम्रो सोङ्गे ल्याभरोभ भनेर भनेको छ। अब हेर्नु त कसले चाहिँ AK-47 को चाहिँ डिजाइन गरेको होला त। हेर्नु त, तपाईँहरू चाहिँ गेम खेल्नु भएको थियो भने AK-47 भनेर हामीले थाहा पाउनुपर्छ है। ल ओके, यसमा चाहिँ यसको सही आन्सर भनेको तपाईँहरूले चाहिँ ल कमेन्ट गर्नुपर्ने छ, त्यसपछि मैले यसको आन्सर चाहिँ तपाईँहरूलाई चाहिँ भन्नेछु है त। ल मैले यसको आशा गरेँ होला तपाईँले कमेन्ट गर्नुभएको होला। ल ओके, यसको चाहिँ सही आन्सर भनेको तपाईँहरूको मिखाइल कालासिनीकोभ भनेर रहेको छ है। ल ओके, दोस्रो नम्बर प्रश्नमा जाऊँ हामी। पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ भन्ने तथ्य पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर भनेको छ है। पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ भन्ने तथ्य पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर सोधेको छ हामीलाई। पहिलो अप्सनमा रहेको छ मार्कोनी, त्यसरी नै कोपर्निकस भनेर भनेको छ, ग्यालिलियो ग्यालिली भनेर भनेको छ र अर्को पाइथागोरस भनेर भनेको छ है। यसमा चाहिँ पृथ्वीले चाहिँ सूर्यलाई परिक्रमा गर्छ, न कि चाहिँ सूर्यले पृथ्वीलाई परिक्रमा गर्ने होइन भनेको थियो है। यसमा चाहिँ तपाईँहरूको चाहिँ राइट आन्सर भनेको कोपर्निकस है। यो चाहिँ कोपर्निकस भनेको निकोलस कोपर्निकस हो है। निकोलस कोपर्निकसले चाहिँ पृथ्वीले चाहिँ सूर्यलाई परिक्रमा गर्छ अथवा चाहिँ अर्थले चाहिँ सनलाई चाहिँ रिभल्भ गर्छ भनेर चाहिँ भन्नुभएको थियो है। ल ओके, तेस्रो नम्बर प्रश्नमा रहेको छ मोबाइल फोनको आविष्कार कसले गरेका हुन् भनेर भनेको छ है। माइकल फराडे है, त्यसपछि एडविन ल्यान्ड, मार्टिन कुपर, त्यसपछि बुन्सेन भनेर भनेको छ है। यसमा चाहिँ करेक्ट आन्सर कुन हुन्छ होला? ल तपाईँले चाहिँ कमेन्ट गर्नु पर्यो है, यसको चाहिँ करेक्ट आन्सर कुन हुन्छ होला, त्यसपछि मैले यसको राइट आन्सर चाहिँ भन्नेछु तपाईँहरूलाई है। ल ओके, यसको चाहिँ करेक्ट आन्सर भनेको तपाईँहरूको मार्टिन कुपर रहेको छ है। मार्टिन कुपरले चाहिँ मोबाइल फोनको आविष्कार गरेका थिए। त्यसरी नै हाम्रो चौथो प्रश्नमा जान्छौँ हामी। रतन्धो रोग जुन चाहिँ हामीले नाइट ब्लाइन्डनेस भनेर भन्छौँ, केसको कमीले लाग्ने गर्दछ भनेर भनेको छ है। एकदमै सोधिएको प्रश्न हो र एकदमै सजिलो प्रश्न पनि हो। भिटामिन सी भनेको छ पहिलो अप्सनमा, भिटामिन डी भनेको छ दोस्रो अप्सनमा, भिटामिन ए भनेको छ तेस्रो अप्सनमा र हाम्रो यो प्रोटिन भनिएको छ चौथो अप्सनमा है। त्यसमा चाहिँ यसमा सजिलो कुन हुन्छ होला? सबभन्दा सजिलो क्वेसन हो र यसरी तपाईँले चाहिँ आफ्नो जर्नी जुन चाहिँ लोकसेवा जर्नी छ त्यसलाई सजिलो बनाउन चाहनुहुन्छ भने हामीसँग चाहिँ तपाईँहरूले चाहिँ ट्युसन क्लास लिन सक्नुहुन्छ र यसको लागि चाहिँ तपाईँले चाहिँ 9763492436 मा वाट्सएप मेसेज गर्नुपर्नेछ तपाईँहरूले चाहिँ। त्यसपछि हामीलाई चाहिँ सँग कन्ट्याक्ट गरेर तपाईँले चाहिँ सजिलै ट्युसन क्लास पढ्न सक्नुहुन्छ। यसको सही आन्सर भनेको तपाईँहरूको चाहिँ भिटामिन ए रहेको छ है। भिटामिन ए, त्यसको साइन्टिफिक नेम भनेको रेटिनोल रहेको छ है, रेटिनोलको कारण है त। ल ओके, त्यसपछि पाँचौँ प्रश्नमा जाऊँ हामी। राष्ट्रिय चिया दिवस कहिले मनाइन्छ भनेर सोधिएको छ हामीलाई। राष्ट्रिय चिया दिवस कहिले मनाइन्छ भनेको छ। साउन 15 गते, त्यसरी नै वैशाख 15 गते हुनुपर्ने हो। यसमा चाहिँ छैन, त्यसमा चाहिँ वैशाख 15 हो है। यसमा चाहिँ तपाईँहरू चाहिँ कन्फ्युज नहुनु होला, वैशाख 15 गते है त। ल ओके, यसमा चाहिँ मैले ओके ल यसमा चाहिँ गरेँ है त। ल त्यसपछि मङ्सिर 15 गते भनेर भनेको छ, त्यसपछि असार 15 गते भनेर भनेको छ। हेर्नु है, राष्ट्रिय चिया दिवस भनेको तपाईँहरूको वैशाख 15 गते चाहिँ मनाइन्छ है त। ल ओके, हाम्रो छैटौँ प्रश्नमा जाऊँ हामी। सिसिटिभीको पुरा रूप के हो भनेर भनेको छ हामीलाई। सिसिटिभीको पुरा रूप हाम्रो पहिलो अप्सनमा हाम्रो क्लोज सर्किट टेलिभिजन भनेर भनेको छ, दोस्रो अप्सनमा भनेको सेन्ट्रल सर्किट टेलिभिजन, त्यसपछि तेस्रो अप्सनमा भनेको कोड सर्किट टेलिभिजन र हाम्रो चौथो अप्सनमा भनेको क्लोज सर्किट डिभिजन भनेर भनेको छ। यसमा तपाईँहरूको चाहिँ करेक्ट आन्सर कुन हुन्छ होला? तपाईँले चाहिँ कमेन्ट गर्नु पर्यो। सिसिटिभी जुन चाहिँ हामीले चाहिँ निगरानी गर्नको लागि चाहिँ युज गरिरहेको हुन्छौँ होइन। ल ओके, यसको चाहिँ सही आन्सर भनेको तपाईँले चाहिँ हाम्रो यो क्लोज सर्किट टेलिभिजन रहेको छ है, अप्सन नम्बर ए है। ल ओके, हाम्रो सातौँ प्रश्नमा रहेको छ हाम्रो तापको परिमाण है, तापको क्वान्टिटी जुन चाहिँ हिटको क्वान्टिटी नाप्नको लागि कुन उपकरणको प्रयोग गरिन्छ भनेर हामीलाई सोधेको छ। यसमा चाहिँ ब्यारोमिटर भनिएको छ अप्सनमा, त्यसपछि क्यालोरिमिटर भनेको छ, त्यसपछि इलेक्ट्रोमिटर भनेर भनेको छ र हाम्रो ल्याक्टोमिटर भनेर भनेको छ है। यसमा चाहिँ यो पनि सजिलो प्रश्न हो, तपाईँले चाहिँ यसको कमेन्ट गर्नु पर्यो है त।
ल ओके, यसको चाहिँ सही आन्सर भनेको तपाईँहरूको क्यालोरिमिटर रहेको छ है। यो ब्यारोमिटर भनेको तपाईँहरूको चाहिँ चाप नाप्ने यन्त्र हो, जुन चाहिँ हाम्रो वायुमण्डलीय चाप नाप्नको लागि कुन यन्त्रको प्रयोग गरिन्छ भनेर सोध्यो भने तपाईँले चाहिँ ब्यारोमिटर भन्नु पर्यो। र हाम्रो यो ल्याक्टोमिटर पनि सोधिरहेको छ, यो ल्याक्टोमिटर भनेको दुधको शुद्धता मापन गर्ने है त। ल ओके, आठौँ प्रश्नमा भनेको युरोपेली केन्द्रीय बैङ्कको मुख्यालय कुन देशमा रहेको छ भनेर भनेको छ हामीलाई। बेल्जियम, त्यसपछि हाम्रो जर्मनी भनेको छ, त्यसपछि हाम्रो बेलायत भनेको छ र हाम्रो फ्रान्स भनेर भनेको छ है। ल यसको चाहिँ करेक्ट आन्सर कुन हुन्छ होला ल भन्नुहोस् त। यसको सही आन्सर भनेको तपाईँहरूको चाहिँ कुन होला त? जर्मनी है। यसको चाहिँ युरोपेलीको चाहिँ केन्द्रीय बैङ्क भनेको चाहिँ हाम्रो जर्मनीमा रहेको छ। हाम्रो एसियन, हाम्रो जुन चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्क छ होइन, एडिबी छ, त्यसको चाहिँ तपाईँहरूको चाहिँ फिलिपिन्सको मनिलामा रहेको छ है त। फिलिपिन्सको राजधानी मनिला है। ओके, ल 9 नम्बर प्रश्नमा हाम्रो के भनिएको छ भनेपछि सार्कको सामुद्रिक तटवर्ती क्षेत्र व्यवस्थापन केन्द्र कुन देशमा रहेको छ भनेर भनेको छ। हेर्नु त, सार्क सामुद्रिक तटवर्ती क्षेत्र व्यवस्थापन केन्द्र कुन देशमा रहेको छ भनेर भनेको छ है। सामुद्रिक तटवर्ती भनेको तपाईँहरूको चाहिँ समुद्र नजिकका जुन चाहिँ हाम्रो क्षेत्रहरू हुन्छन्, जस्तै तपाईँहरूको मालदिप्सहरू, तपाईँहरूको चाहिँ मालदिप्स, श्रीलङ्का भए, यस्ता देशहरू तपाईँहरूको चाहिँ के छ भनेपछि समुद्रको तटमा अथवा चाहिँ समुद्रको छेउछाउमा छ। जस्तै तपाईँहरूको मुम्बई भनेको समुद्रको तटमा भएको सहर हो है, त्यसरी भन्न खोजेको। पहिलो प्रश्न, पहिलो आन्सर भनेको तपाईँहरूको चाहिँ आन्सर भन्दा नि अप्सन भनेको भारतमा रहेको छ, त्यसरी नै श्रीलङ्कामा भनेको छ, त्यसरी नै मालदिप्समा भनेको छ र हाम्रो पाकिस्तानमा भनेको छ। ल यसको करेक्ट आन्सर कुन हुन्छ होला ल भन्नुहोस् त। ल ओके, यसको चाहिँ मैले करेक्ट आन्सर भने, यसको करेक्ट आन्सर भनेको तपाईँहरूको मालदिप्समा है, मालदिप्समा रहेको छ। ल ओके, ओके, 10औँ नम्बर प्रश्नमा भनेको छ हामीलाई। ओके, मैले यसलाई तल सारेँ। ओके, 10औँ नम्बर प्रश्नमा के भनिएको छ भनेपछि तलका भनाइ विचार गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस् भनेर भनिएको छ। यसमा क नम्बरमा के भनिएको छ भनेपछि तपाईँले अलिकति विचार गर्नुपर्ने छ। यसमा चाहिँ तपाईँहरूको चाहिँ दिएको अप्सनमध्ये चाहिँ कुन चाहिँ करेक्ट हुन्छ र कुन चाहिँ करेक्ट हुन्न भनेर चाहिँ अलिकति एनालाइसिस गर्नुहोला। पहिलो हाम्रो पहिलोमा के भनेको छ भनेपछि प्रदेश सभामुख पदका लागि 35 वर्ष उमेर पुरा भएको हुनुपर्छ भनेर भनेको छ। त्यसपछि अर्को भनेको गाउँपालिकाको अध्यक्षले जिल्ला समन्वय समिति समक्ष राजीनामा पेश गर्नुपर्दछ भनेर भनेको छ। त्यसपछि तपाईँहरूको चाहिँ नेपाल सरकारको रक्षा मन्त्री अन्तर प्रदेश परिषदको सदस्यको रूपमा रहन्छन् भनेर भनिएको छ। र त्यसमा तीनवटा हाम्रो यो जुन पनि क ख गमा चाहिँ हाम्रो यो स्टेटमेन्टहरू अथवा चाहिँ शब्द हाम्रो यो वाक्यहरू दिएको छ। तपाईँहरूको चाहिँ तिनटै सही छ कि अथवा चाहिँ कुन चाहिँ सही छ कुन चाहिँ गलत छ भनेर हामीले अप्सनमा चाहिँ हेर्नुपर्ने छ है त। ओके, यसमा चाहिँ हेर्नुभयो भने क ठिक र हाम्रो क ख, क ठिक, ख र ग बेठिक भनेको छ हाम्रो अप्सन एमा चाहिँ। अप्सन बीमा तपाईँहरूको चाहिँ क ठिक भनेर भनेको छ र ख र ग बेठिक भनेर भनेको छ र हाम्रो सी नम्बरमा सबै बेठिक भनेको छ र डीमा सबै ठिक भनेर भनेको छ है। ल यसमा चाहिँ यसको करेक्ट आन्सर के हुन्छ होला ल भन्नुहोस् त। ल यसमा चाहिँ तपाईँहरूको हेर्नुभयो भने प्रदेश सभाको सभामुखको लागि चाहिँ तपाईँहरूको चाहिँ 35 वर्ष उमेर पुरा हुनुपर्छ भनेको छ। यो चाहिँ गलत रहेको छ। यो हाम्रो तपाईँहरूको चाहिँ जिल्ला समन्वय समितिको समक्ष चाहिँ हाम्रो राजीनामा दिनुपर्ने भनेको छ। गाउँपालिकाको अध्यक्षले चाहिँ तपाईँहरूको चाहिँ हाम्रो गाउँपालिकाको उपाध्यक्ष समक्ष चाहिँ राजीनामा दिनुपर्ने हो। त्यसैले चाहिँ यो गलत रहेको छ। तपाईँहरूको चाहिँ यो भनेको तपाईँहरूको चाहिँ 45 वर्ष उमेर पुरा हुनुपर्ने हो है। यसमा तपाईँहरूको चाहिँ नेपाल सरकारको रक्षा मन्त्री अन्तर प्रदेश परिषदको सदस्यको रूपमा रहन्छन् भनेर भनेको छ। ओके, रहन्न नै यो चाहिँ, यो पनि गलत छ भनेपछि हाम्रो तिनटै हाम्रो यो दिएको कुराहरू चाहिँ गलत रहेको छ भनेपछि अप्सन नम्बर सी चाहिँ करेक्ट रहेछ है त। ल ओके, त्यसपछि हाम्रो 11 नम्बरमा गएँ है म। ल ओके, यसमा 11 नम्बरमा के भनेको छ भनेपछि संसदीय शासन प्रणाली सर्वप्रथम कुन देशमा लागू भएको थियो भनेर भनिएको छ। ए नम्बरमा तपाईँहरूको चाहिँ रुस दिएको छ, त्यसरी नै बी नम्बरमा फ्रान्स दिएको छ, त्यसरी नै सी नम्बरमा अमेरिका दिएको छ, त्यसरी नै डी नम्बरमा बेलायत दिएको छ है। ल ओके, यसमा चाहिँ कुन चाहिँ करेक्ट हुन्छ होला त्यसको चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्नु पर्यो है। यो भिडियोको तपाईँहरूको चाहिँ टार्गेट भनेको तपाईँहरूको चाहिँ 100वटा कमेन्ट चाहिँ गर्नु पर्यो है। तपाईँहरूले चाहिँ मिलेर 100वटा कमेन्ट गर्नुभयो भने यसमा तपाईँहरूको चाहिँ अर्को पार्ट हामीले ल्याउन प्रयास गर्नेछौँ है त। ल ओके, यसमा चाहिँ यसको सही आन्सर के हो त ल भन्नुहोस् त। ल ओके, यसको चाहिँ सही आन्सर भनेको बेलायतबाट है, बेलायतबाट संसदीय शासन प्रणालीको सुरुवात भएको थियो है। ल ओके, यसमा चाहिँ तपाईँहरूले बिल अफ राइट्स, तपाईँहरूको चाहिँ पेटिसन अफ राइट्स भन्ने कुराहरू चाहिँ सुन्नुभएको होला है, त्यस्तो कुराहरूसँग सम्बन्धित छ है। ल ओके, यसमा चाहिँ 12 नम्बरमा भनेको तपाईँहरूको चाहिँ दिगो विकासको लक्ष्यको चौथो लक्ष्य कुन रहेको छ भनेर हामीलाई सोधेको छ। गुणस्तरीय शिक्षा हो कि स्वास्थ्य र समुन्नत समाज रहेको छ कि, सी नम्बरमा हाम्रो लैङ्गिक समानता हो कि, त्यसपछि स्वच्छ पानी तथा सरसफाइ रहेको छ है। ल यसको चाहिँ करेक्ट आन्सर कुन हुन्छ होला ल तपाईँले चाहिँ कमेन्ट गर्नु पऱ्यो है त।
ल, यसको सही आन्सर भनेको तपाईँहरूको चाहिँ गुणस्तरीय शिक्षा रहेको छ है। यसको तपाईँहरूको चाहिँ सर्टकट ट्रिक पनि छ यसमा चाहिँ हैन। तपाईँहरूले चाहिँ यसको चाहिँ सबै कुराहरू चाहिँ हामी बिस्तारै भन्दै जान्छौँ। सर्टकट ट्रिक्सहरू तपाईँहरूले चाहिँ हामीले क्लासमा पनि सिकाउँछौँ है। तपाईँले भनिहालेँ मैले, हामीसँग पढ्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ एकदमै सहुलियत मूल्यमा चाहिँ हामीले पढाउँछौँ हैन, एकदमै धेरै कुराहरू पनि पढाउँछौँ। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो लोकसेवा जर्नीलाई चाहिँ इजी बनाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ हामीसँग इट्स इजीसँग चाहिँ कन्ट्याक्ट गर्नुको लागि 9763 49 24 36मा वाट्सएप गर्नुहोला। त्यसरी चाहिँ तपाईँहरू चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ र हामीले तपाईँहरूको कम्तीमा पनि 2 देखि 3 महिनासम्म चाहिँ तपाईँलाई चाहिँ कोर्सहरू चाहिँ प्रोभाइड गर्छौँ है। त्यसमा चाहिँ सबै कुराहरू चाहिँ हामी समेटिदिन्छौँ है। प्रथम पत्रको लागि चाहिँ भनेको है मैले चाहिँ। ल ओके, 13 नम्बर प्रश्नमा हाम्रो रतन्धो जुन चाहिँ नाइट ब्लाइन्डनेस के को कमीले लाग्छ भनेर भनेको छ। यो चाहिँ क्वेसन चाहिँ फेरि दोहोरिएछ, यो चाहिँ भिटामिन ए छ है। भिटामिन ए त भइहाल्यो होइन, मैले यसमा चाहिँ टाइम खर्च गरिनँ। ल ओके, 14 नम्बरमा चाहिँ हाम्रो के भनेको छ भने चाहिँ सिमसार क्षेत्रको संरक्षण सम्बन्धी रामसार सूचीमा नेपालको तलका मध्ये कुन क्षेत्र सर्वप्रथम सूचीकृत भएको थियो अथवा चाहिँ भएको हो भनेर भनेको छ। राधा ताल हो कि तपाईँहरूको से फोक्सुण्डो ताल हो कि गोसाइकुण्ड ताल हो कि त्यसपछि कोसीटप्पु वन्यजन्तु आरक्ष भनेर भनेको छ है। यसमा तपाईँहरूको करेक्ट आन्सर भनेको कुन हुन्छ होला हेर्नु त। ल ओके, यसको चाहिँ करेक्ट आन्सर भनेको कोसीटप्पु वन्यजन्तु आरक्ष है। यो चाहिँ तपाईँहरूको चाहिँ 1987मा नै यो सिमसार क्षेत्रमा जुन चाहिँ हाम्रो रामसार सूचीमा चाहिँ सूचीकृत भएको थियो होइन। ल ओके, यसमा चाहिँ तपाईँहरूको 15 नम्बर प्रश्नमा सही जोडा मिलाई विकल्प छान्नुहोस् भनेर भनेको छ। हाम्रो चाहिँ यसमा चाहिँ के दिएको छ भनेपछि विश्व जनसङ्ख्या दिवस दिएको छ। त्यसपछि हाम्रो गमा अथवा चाहिँ यसरी ग दिएको छ जुलाई 11 हो कि विश्व पर्यटन दिवस दिएको छ सेप्टेम्बर 27 भनेर भनेको छ, विश्व वातावरण दिवस जुन 5, त्यसरी विश्व ओके, यो चाहिँ तपाईँहरूको चाहिँ सही सबै यो करेक्ट छ है। यो चाहिँ क ख ग घ नै सबै सही भएको कारणले 1 को क, 2 को ख, 3 को ग, त्यसरी नै 4 को घ है। यो चाहिँ तपाईँहरूको विश्व जनसङ्ख्या दिवस भनेको यो पनि ठिक छ, जुलाई 11 नै हो। पर्यटन दिवस विश्वको भनेको सेप्टेम्बर 27 नै हो। त्यसपछि तपाईँहरूको चाहिँ विश्व वातावरण दिवस भनेको तपाईँहरूको चाहिँ जुन 5 नै हो। त्यसरी नै विश्व स्वास्थ्य दिवस तपाईँहरूको अप्रिल 7 नै हो है। ल ओके, ग्लोबल इनोभेसन इन्डेक्स जुन चाहिँ हाम्रो 2023 को सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर भनेको छ। हेर्नु त, पहिलाको प्रश्न पनि सोध्न सक्छ है यो चाहिँ, जस्तै यो 2025 को पनि सोध्न सक्छ अथवा चाहिँ 2023 को पनि सोध्न सक्यो है। त्यसैले चाहिँ मैले 23 को पनि राखिदिएको। 106औँ स्थानमा हो कि 107औँ स्थानमा हो कि 108औँ स्थानमा हो कि 109औँ स्थानमा है। ल, यसको करेक्ट आन्सर भनेको कुन हुन्छ होला ल भन्नुहोस् त। ल, यसको सही आन्सर भनेको तपाईँहरूको चाहिँ 108औँ स्थानमा थियो है त्यति बेला। ल ओके, त्यसरी नै म 17 नम्बर प्रश्नमा गएँ। यसलाई चाहिँ म अलिकति तल, ल ओके, विश्वको पहिले चीनको भ्रमण गर्ने नेपालका प्रधानमन्त्री तलका मध्ये को थिए भनेर भनेको छ। अप्सन नम्बर एमा तपाईँहरूको चाहिँ विश्वेश्वर प्रसाद कोइराला जुन चाहिँ हाम्रो बीपी कोइराला हुनुहुन्थ्यो कि, त्यसरी नै डाक्टर केआई सिंह हुनुहुन्थ्यो कि, त्यसरी नै टङ्कप्रसाद आचार्य हुनुहुन्थ्यो कि डाक्टर तुलसी गिरी हुनुहुन्थ्यो है। ल यसको चाहिँ करेक्ट आन्सर कुन हुन्छ होला ल भन्नुहोस् त। 17 नम्बर प्रश्नको करेक्ट आन्सर कुन हुन्छ होला ल भन्नुहोस्। ल ओके, यसको करेक्ट आन्सर भनेको तपाईँहरूको चाहिँ हाम्रो टङ्कप्रसाद आचार्य हुनुहुन्थ्यो है। टङ्कप्रसाद आचार्य हाम्रो चाइना जुन चाहिँ हाम्रो चीन भ्रमण गर्ने पहिलो प्रधानमन्त्री हुनुहुन्थ्यो। ल 18 नम्बर प्रश्नमा रहेको छ हाम्रो संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था र सम्बन्धित प्रधान कार्यालयको स्थानबीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेर भनेको छ। यसमा चाहिँ 1 नम्बरमा तपाईँहरूको अन्तर्राष्ट्रिय हुलाक सङ्घ भनेको छ होइन, जेनेभा स्विजरल्यान्ड हो कि, त्यसरी नै विश्व जलवायु सङ्गठन भनेको छ रोम इटाली दिएको छ, त्यसरी नै विश्व पर्यटन सङ्गठन दिएको छ बन स्विजरल्यान्ड दिएको छ, त्यसरी नै अन्तर्राष्ट्रिय कृषि विकास कोष दिएको छ होइन, यो चाहिँ म्याड्रिड स्पेन दिएको छ है। यसमा तपाईँहरूको करेक्ट आन्सर के हुन्छ ल भन्नुहोस् त। यसमा चाहिँ अप्सन्सहरूमध्ये कुन चाहिँ करेक्ट हुन्छ होला एकचोटि भिडियोलाई पज गर्नु है, त्यसपछि कमेन्ट गर्नु, त्यसपछि आन्सर हेर्नु है त। ल ओके, यसको आन्सर भनेको तपाईँहरूको विश्व हुलाक सङ्गठनको आन्सर भनेको बनमा छ है। यो चाहिँ विश्व हुलाक सङ्गठन भनेको बनमा छ। त्यसरी नै विश्व जलवायु सङ्गठन भनेको तपाईँहरूको चाहिँ जेनेभामा छ है, यो चाहिँ जेनेभामा छ है। त्यसपछि यो विश्व पर्यटन सङ्गठन भनेको तपाईँहरूको चाहिँ यो म्याड्रिडमा छ है, यो चाहिँ म्याड्रिडमा छ, यो चाहिँ जुन चाहिँ हाम्रो यो स्पेनको म्याड्रिडमा छ। त्यसरी नै अन्तर्राष्ट्रिय कृषि विकास कोष भनेको तपाईँहरूको चाहिँ रोममा छ। भनेपछि 1 को चाहिँ तपाईँहरूको ग भयो होइन, 2 को चाहिँ क भयो होइन, 1 को ग 2 को क ठिक छ। त्यसपछि यो दुईवटा मध्ये एउटा होइन, त्यसपछि 3 नम्बरको तपाईँहरूको घ भयो होइन, 3 को घ 4 को ख है। ल ओके, यसमा चाहिँ बी नम्बर अप्सन चाहिँ करेक्ट हुन्छ। ल ओके, त्यसपछि हामी जाऊँ 19 नम्बरमा। ल 19 नम्बर प्रश्नमा चाहिँ तपाईँहरूको चाहिँ संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्ने पहिलो आसियान राष्ट्र कुन हो भनेर भनेको छ। हेर्नु त, आसियानको पहिलो राष्ट्र जुन जसले चाहिँ संयुक्त राष्ट्र सङ्घमा चाहिँ प्रवेश गरिएको थियो को चाहिँ हो त है। ल ओके, अप्सन नम्बरमा चाहिँ ए नम्बरमा के भनेको छ इन्डोनेसिया भनेर भनेको छ, बी नम्बरमा मलेसिया भनेर भनेको छ, मलेसिया भएछ, फिलिपिन्स भनेर भनेको छ, त्यसरी नै थाइल्यान्ड भनेर भनेको छ। हेर्नु त कुन चाहिँ हुन्छ होला।
ल ओके, यसको करेक्ट आन्सर भनेको कुन हुन्छ होला ल भन्नुहोस् त। ल ओके, यसको करेक्ट आन्सर भनेको तपाईँहरूको फिलिपिन्स है, यो चाहिँ फिलिपिन्स रहेको छ है। ल ओके, त्यसपछि म 20 नम्बरको आन्सर भने ओके एकैछिनलाई यसलाई चाहिँ म तल नै सारिदिन्छु तपाईँहरूलाई चाहिँ सजिलो बनाउनलाई। ल ओके, 20 नम्बरमा के भनिएको छ भनेपछि बङ्गलादेशका मिनिस्ट्री अफ सिपिङका राज्य मन्त्री खालिद मोहम्मद चौधरी स्थलमार्गबाट नेपाल कहिले आएका थिए भनेर भनेको छ। हेर्नु त। ल ओके, भनेपछि यसको चाहिँ करेक्ट आन्सर कुन हुन्छ होला? विक्रम सम्वत 2079 फागुन, विक्रम सम्वत 2080 माघ, विक्रम सम्वत 2080 फागुन 2000 सरी यो विक्रम सम्वत 2080 चैत्र भनेर भनेको छ। ल भन्नुहोस् त, यसको करेक्ट आन्सर कुन हुन्छ होला? ल यसको करेक्ट आन्सर भनेको तपाईँहरूको चाहिँ अप्सन नम्बर डी, जुन चाहिँ विक्रम सम्वत 2080 चैत्रमा चाहिँ आउनुभएको थियो है। ल ओके, ल ओके, 21 नम्बर प्रश्नमा के भनेको छ भनेपछि निम्न भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेर भनेको छ। लुम्बिनी प्रदेशमा 12 जिल्लाहरू रहेका छन् र यसको कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर रहेको छ भनेर भनेको छ। 2 नम्बरमा भनेको तपाईँहरूको चाहिँ क्षेत्रफलको आधारमा सुदूरपश्चिम प्रदेशको सानो जिल्ला बझाङ हो भनेर भनेको छ। तपाईँहरूको चाहिँ यसमा चाहिँ कुन कुन राइट छ होला भन्नुहोस् त। ल ओके, यसको करेक्ट आन्सर भनेको कुन हुन्छ होला? ल ओके, अब यसमा हेर्नुहुन्छ भने लुम्बिनी प्रदेशमा 12 जिल्लाहरू रहेका छन् र यसको कुल क्षेत्रफल 22,288 भनेको छ। ठिक छ है, यो चाहिँ ठिक छ। ल ओके, क्षेत्रफलको आधारमा सुदूरपश्चिम प्रदेशको सबैभन्दा सानो जिल्ला भनेको बझाङ हो भनेर भनेको छ। ल यो बझाङ हो त? होइन नि त, होइन। कुन हुन्छ होला ल भन्नुहोस् त। हाम्रो यो चाहिँ बेठिक छ, ठिक छ, यो चाहिँ बेठिक छ। सुदूरपश्चिमको सबैभन्दा सानो जिल्ला कुन हो भनेर तपाईँहरूले कमेन्ट गर्नु पर्यो। जसले पनि करेक्ट आन्सर दिनुहुन्छ तपाईँहरूको चाहिँ म हार्ट कमेन्ट दिनेछु है त। ल ओके, हार्ट लाइक दिएको छु है त, दिनेछु। ओके, 22 नम्बर प्रश्नमा भनेको तपाईँहरूको क्षेत्रफलको आधारमा सबै सानो महादेशबाट ठुलो महादेशको क्रम कुन चाहिँ सही छ भनेर भनेको छ है। यसमा चाहिँ तपाईँहरूको ए नम्बरमा भनेको युरोप, दक्षिण अमेरिका, अन्टार्क्टिका, उत्तर अमेरिका भनेको छ। यसमा चाहिँ युरोपभन्दा ठुलो अलिकति दक्षिण अमेरिका छ, ठिक छ। तर दक्षिण अमेरिकाभन्दा ठुलो त अन्टार्क्टिका छ त? छैन है, त्यसैले चाहिँ यो मिलेन। त्यसरी नै युरोप, अन्टार्क्टिका भनेर भनेको छ, दक्षिण अमेरिका, त्यसरी नै उत्तर अमेरिका भनेको छ, ठिक छ है, यो चाहिँ ठिक छ। ओके, अन्टार्क्टिका युरोप भनेको छ, अन्टार्क्टिकाभन्दा युरोप त ठुलो छैन, यो चाहिँ मिलेन होइन। त्यसरी नै दक्षिण अमेरिका, त्यसपछि उत्तर अमेरिका भनेको छ, ठिक छ। अब अन्टार्क्टिका दियो, हेर्नु त यो उल्टो भइहाल्यो भनेपछि यो चाहिँ मिलेन है। त्यसरी चाहिँ हाम्रो बी नम्बर अप्सन चाहिँ करेक्ट रहेको छ है। ल ओके, 23 नम्बर प्रश्नमा भनेको तपाईँहरूको चाहिँ यसको आन्सरहरू तर अलिकति छोपिएको छ, तर ठिक छ, हामीले चाहिँ जान्नु पऱ्यो है। यसमा चाहिँ देश र महादेशको आधारमा जोडा मिलाउनुहोस् भनेर भनेको छ। लातविया भनेको छ, अफ्रिका भनेको छ, लिबिया भनेको छ, एसिया भनेको छ, टर्की भनेको छ, युरोप भनेको छ। ल भन्नुहोस् त कुन चाहिँ करेक्ट हुन्छ होला यसको चाहिँ? 23 नम्बर अप्सन, 23 नम्बरको सही आन्सर भनेको के हुन्छ होला हेर्नु त। 1 को ग, 2 को ख, 3 को क भनेको छ। त्यसरी नै हाम्रो 1 को ख, 2 को ग, 3 को क भनेको छ, 1 को क। यसरी चाहिँ हेर्दै जाँदा कुन चाहिँ अप्सन हुन्छ होला तै पनि थाहा पाइसक्नुहुन्छ मलाई जस्तो लाग्छ मलाई है। ओके, ल ओके, यसमा चाहिँ करेक्ट आन्सर कुन हुन्छ ल भन्नुहोस् त। सजिलो प्रश्न हो नि त होइन र। यो टर्की भनेको हेर्नु त, लातविया भनेको कुन हो? युरोपमा छ होइन। लातविया भनेको तपाईँहरूको युरोपमा छ होइन, तपाईँले चाहिँ थाहा पाउनु भएको छ। अब हेर्नु त यो लिबिया भनेको तपाईँहरूको चाहिँ अफ्रिकामा छ होइन, लिबिया भनेको अफ्रिकामा छ। यो टर्की भनेको एसियामा छ होइन, एसिया र युरोपको बफर जोनमा छ नि त यो त होइन र। ल ओके, यसमा चाहिँ हेर्नुभयो भने 1 को ग, 2 को क र 3 को ख भनेपछि 1 को ग भनेपछि 1 को ग, 2 को चाहिँ क भन्नु पऱ्यो होइन, 2 को क, 1 को ग, 2 को क भनेपछि यो डी नम्बर अप्सन चाहिँ करेक्ट रहेछ है त। ल okay, D number option correct छ है त। ल ओके, अब त्यसपछि क्याल्डेरा केसँग सम्बन्धित छ भनेर भनेको छ। हेर्नु त क्याल्डेरा केसँग सम्बन्धित छ भनेर भनेको छ। भूकम्प हो कि, हिमनदी हो कि, ज्वालामुखी हो कि, त्यसरी नै अक्षांश हो। ल भन्नुहोस् त यसको करेक्ट आन्सर कुन हुन्छ होला? ल ओके, यसको करेक्ट आन्सर भनेको तपाईँहरूको चाहिँ हाम्रो ज्वालामुखीसँग सम्बन्धित छ है। यो क्याल्डेरा भनेको ज्वालामुखी सम्बन्ध के अरे ज्वालामुखीसँग सम्बन्धित रहेको छ है। ओके, 25 नम्बरमा भनेको तपाईँहरूको चाहिँ तलका भनाइहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस् भनेर भनेको छ। थार मरुभूमि युरोप महादेशमा पर्दछ भनेर भनेको छ। बेठिक यो एसियामा पर्छ। ओहो, मैले चाहिँ यसमा लेखिदिएकै रहेछु। ल ओके, सरी। एन्डिज पर्वत हाम्रो यो श्रीलङ्का दक्षिण अमेरिकामा पर्दछ भनेर भनेको छ। यसमा चाहिँ ठिक भनेकै लेखिदिएकै रहेछु। ल ठिक छ यसमा। ल ओके, यसको 25 को त आन्सर थाहा पाइहाल्नुभयो होइन। त्यसपछि यो त सिधै 2 नम्बरको ठिक भनेको छ, 1 नम्बरको बेठिक भनेको छ, सिधै डी नम्बर भइहाल्यो है। ल ओके, यसमा आन्सर पनि लेखिदिएको रहेछु। ल ठिक छ। ल एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन् भनेर भनेको छ। हेर्नु त एकदमै सजिलो प्रश्न। दुईवटा हो कि 12वटा हो कि 16वटा हो कि 18वटा है। विश्वमा भनेको तपाईँहरू 48वटा हो। त्यसरी नै एसियामा भनेको कतिवटा हो त? ल ओके, यसको करेक्ट आन्सर के होला त? ल ओके, यसको करेक्ट आन्सर भनेको कुन हो त? 12वटा है। 12वटा हाम्रो एसिया महादेशमा रहेको छ है। दुईवटा भनेको दोहोरो भूपरिवेष्टित राष्ट्र कतिवटा छ भनेर सोध्यो भने दुईवटा भन्नु पऱ्यो है। ल ओके, राणाकालमा फौजदारी प्रकृतिको मुद्दा मामिला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई के भनिन्थ्यो भनेर भनिएको छ। हेर्नु त, ए नम्बरमा भनेको तपाईँहरूको तेजारथ, बी नम्बरमा भनेको कौशल, त्यसरी नै सी भनेको इटा चपली भनेको छ, त्यसरी नै डी भनेको लिङ्गुअल भन्नु भने लिबल भएछ। ल ठिक छ। ल ओके, यसको चाहिँ करेक्ट आन्सर भनेको कुन हुन्छ होला ल भन्नुहोस् त। ल यसको सही आन्सर भनेको तपाईँहरूको इटा चपली है, इटा चपली रहेको छ है। ल ओके, 28 नम्बरमा गएँ म। सजिलो प्रश्न, फ्रान्सको राज्य क्रान्तिको नारा के थियो भनेर भनेको छ। हेर्नु त, फ्रान्सको राज्य क्रान्तिको नारा के थियो भनेर भनेको छ। ए नम्बरमा भनेको समानता, स्वतन्त्रता र सुख, त्यसरी नै समानता, स्वतन्त्रता र भातृत्व, समानता, स्वतन्त्रता र न्याय र हाम्रो समानता, स्वतन्त्रता र समावेशिता भनेर भनिएको छ है। ल ओके, यसको सही आन्सर भनेको तपाईँहरूको समानता, स्वतन्त्रता र भातृत्व, जुन चाहिँ हाम्रो इक्वेलिटी होइन, फ्रिडम अथवा चाहिँ र हाम्रो फ्रेटर्निटी भनेर भनेको थियो होइन। ल ओके, नेपालको संविधान अनुसार 29मा है, नेपालको संविधान अनुसार नेपाल सरकार पक्ष हुने सन्धि सम्झौता अनुमोदन गर्न संसदको कति मत चाहिन्छ भनेर भनेको छ। हेर्नु है, नेपालको चाहिँ पक्ष भएको जुन चाहिँ ट्रिटी हुन्छ त्यसलाई चाहिँ हामीले जुन चाहिँ ऱ्याटिफाई गर्नको लागि चाहिँ कति चाहिँ हाम्रो मत चाहिन्छ भनेर भनेको छ है। यसमा दुवै सदनको कायम रहेको जनसङ्ख्याको 2/3 भनेको छ, प्रतिनिधि सभाको 2/3 भनेको छ, राष्ट्रिय सभाको 2/3 बहुमत भनेको छ र हाम्रो दुवै सदनको चाहिँ सामान्य बहुमतबाट भनेर भनेको छ है। ल यसको सही आन्सर भनेको तपाईँहरूको चाहिँ दुवै सदनको कायम रहेको जनसङ्ख्याको 2/3 भनेर भन्नुपर्छ यसमा चाहिँ। हेर्नु त, नेपालको संविधान अनुसार नेपाल सरकार पक्ष हुने सन्धि सम्झौताको अनुमोदन गर्न हामीले दुवै सदनको कायम रहेको टोटल सङ्ख्याको चाहिँ हाम्रो 2/3 चाहिँ हुनुपर्छ है यसमा चाहिँ। ल ओके, यसमा चाहिँ तपाईँहरूको चाहिँ यो अलिकति त्यो क्रिटिकल विषयमा है, यो चाहिँ सबैभन्दा क्रिटिकल विषयमा भनेर भन्यो भने तपाईँहरूको चाहिँ यो दुवै सदन कायम रहेको चाहिँ जति पनि हाम्रो सदस्य हुनुहुन्छ त्यसको चाहिँ 2/3 हो। जस्तै तपाईँहरूको चाहिँ भौगोलिक अखण्डताको कुराहरू हो होइन, बोर्डरको कुराहरू होस् होइन, तपाईँहरूको चाहिँ यो स्रोत साधनको प्रयोग गर्ने कुराहरू होस् होइन, यस्तो कुराहरूमा तपाईँहरूको चाहिँ नेपालले चाहिँ अन्य देशसँग चाहिँ सम्बन्ध राख्छ भने त्यति बेला चाहिँ 2/3 बहुमत चाहिन्छ संसदको, र नभएमा चाहिँ तपाईँहरूको चाहिँ सामान्य बहुमत अथवा चाहिँ 1/3 तपाईँहरूको चाहिँ 1/3 पार्टमा चाहिँ भयो भने नि तपाईँहरूको चाहिँ मिल्छ है। यो चाहिँ तपाईँहरूको चाहिँ नेपालको चाहिँ संसद जुन चाहिँ हाम्रो यो नेपाल ट्रिटी एक्टमा चाहिँ तपाईँहरूको चाहिँ यो व्यवस्था गरिएको छ है। यो चाहिँ नेपाल ट्रिटी एक्ट 2047 मा चाहिँ व्यवस्था गरिएको छ है। ल ओके, आधुनिक नेपालको चाहिँ पहिलो अर्थमन्त्री को हुन् भनेर भनिएको छ। सुवर्ण शमशेर राणा दिएको छ, त्यसरी नै महेश आचार्य दिएको छ, डाक्टर रामशरण महत दिएको छ, त्यसरी नै विष्णु पौडेल दिएको छ है। यसमा चाहिँ करेक्ट आन्सर कुन हुन्छ होला ल भन्नुहोस् त। ल ओके, यसको चाहिँ अन्तिम प्रश्न थियो र यसको चाहिँ अन्तिम प्रश्नको सही उत्तर भनेको तपाईँहरूको सुवर्ण शमशेर राणा थिए। त्यसपछि उहाँको चाहिँ 2007 सालपछि चाहिँ हाम्रो प्रधानमन्त्री भएको थियो होइन। त्यति बेला चाहिँ तपाईँहरूको चाहिँ 5जना राणाबाट र हाम्रो 5जना नेपाली कङ्ग्रेसबाट गर्दाखेरि तपाईँहरूको चाहिँ सुवर्ण शमशेर राणालाई नेपालको अर्थमन्त्री बनाइएको थियो है। ल ओके, यसमा चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद। Thank you so much for watching this video. र तपाईँहरू चाहिँ हामीसँग अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने 9763492436मा तपाईँहरूले चाहिँ वाट्सएप मेसेज गर्नु पऱ्यो है। यसमा चाहिँ वाट्सएप मेसेज गर्नुभयो भने हामीले सजिलै तपाईँहरूलाई रिप्लाई दिनेछौँ। र यसमा चाहिँ के के कुराहरू पाइन्छ, तपाईँहरूको चाहिँ समसामयिक पाइन्छ कि पाइन्न, कति समयसम्म पढ्न पाइन्छ, तपाईँहरूको चाहिँ नोट्सहरू प्रोभाइड हुन्छ हुन्न, के के हुन्छ, तपाईँहरूलाई के के क्वेसन्सहरू सोध्नु छ तपाईँहरूले मजाले सोध्न सक्नुहुन्छ। र हामीले चाहिँ यो तपाईँहरूको चाहिँ पहिलो पत्रको अनलाइन क्लास सञ्चालन गरेका छौँ र यसमा तपाईँहरूको चाहिँ एक्जाम पनि नजिकै आउँदैछ, त्यसरी राम्रो दिनुहोला, राम्रोसँग दिनुहोला। तपाईँहरूलाई बेस्ट विसेस तपाईँहरू सबैजनालाई। त्यति भन्दै आजको भिडियोलाई मैले यही नै बिट मारेँ। Thank you so much. So thank you.